राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बिना धरौटी कारागारबाट रिहा गरिएको र जनताको हस्ताक्षर अभियानपछि सर्वोच्च अदालतले उनलाई छाड्न आदेश दिएको भन्दै यो भिडियो भाइरल बनिरहेको छ।
लामिछाने बिना धरौटी भैरवा कारागारबाट मुक्त, जनताको हस्ताक्षरको चर्को दबावपछि सर्वोच्चले दियो छोड्ने आदेश।
तर यो दाबी पूर्ण रूपमा भ्रामक छ। सर्वोच्च अदालतले सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई थुनामै राख्न तुलसीपुर उच्च अदालत बुटवल इजलासको आदेशलाई सदर गरेको थियो। यसको अर्थ उनी अहिले पनि रुपन्देही जिल्ला कारागारमा न्यायिक हिरासतमा छन्। उनी प्रतिनिधि सभा सदस्यका रूपमा पनि निलम्बित छन्। नेपालको न्याय प्रणालीमा सर्वोच्च अदालतको निर्णयलाई कुनै पनि हस्ताक्षर अभियानले प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्दैन। अदालतले संविधान, कानुन वा उपलब्ध प्रमाणका आधारमा मात्र निर्णय गर्दछ। सोच्नुहोस् त, यदि हस्ताक्षरले नै अदालतको फैसला बदल्न सक्ने भए नेपालको अदालत नै किन चाहियो र? रवि लामिछानेलाई बिना धरौटी रिहा गरिएको र जनताको हस्ताक्षरले सर्वोच्च अदालतलाई प्रभावित पारेको पूर्ण रूपमा भ्रामक र तथ्यहीन रहेको छ। सामाजिक सञ्जालमा आउने हरेक खबरलाई आँखा चिम्लेर विश्वास गर्नुभन्दा एकपटक फ्याक्ट चेक गर्न बानी बसालौँ, किनकि कहिलेकाहीँ भाइरल हल्लाहरू सत्यभन्दा धेरै टाढा हुन्छन्। यसमा तपाईँको राय के छ? कमेन्टमा लेख्नुहोस्।